कोरोना भाइरसको बारेमा म के भन्न चाहन्छु भने म विज्ञ त होइन, तैपनि चाहिँ हामीले चाहिँ सेयरिङ केयरिङ चाहिँ गर्नुपर्छ। व्यक्तिगत तर्फबाट पनि अब केही कुरा गरौँ, अब हामीले चाहिँ एयरनेस जस्तो चाहिँ हामीले पनि सेयरिङ केयरिङबाट पनि हामीले लिने दिने गर्नुपर्छ भन्ने कुराहरू हुन्छन् होइन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ विशेष गरेर विश्वव्यापी रूपमा चाहिँ यो समग्र विश्वमा चाहिँ यो जुन कोरोना भाइरस फैलिरहेको छ यसबाट चाहिँ कसरी बच्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र चाहिँ डाक्टरले गर्ने कुराहरू त डेफिनेटली निश्चितै रूपमा चाहिँ त्यो छँदै नै छ। त्यसबाहेकका कुराहरूमा चाहिँ व्यक्तिगत तर्फबाट म के भन्न चाहन्छु भने जुन हाम्रो नेपाल लगायत चाहिँ विश्वका समग्र विश्वमा एउटा त्यो खालको चाहिँ समस्या देखिएको छ, त्यसबाट बच्नको लागि चाहिँ हामीले के के कस्ता उपायहरू अपनाउनु पर्छ त भन्ने कुराहरू चाहिँ अन्य कुराहरू जुन निश्चितै रूपमा डाक्टरले गर्ने कुरा र मेडिकलले गर्ने कुरा बाहेकका कुराहरू भनेको चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ विशेष रूपमा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हामीले के के हुन्छ भन्ने जुन चाहिँ कुराहरू आउँछन् त्यसमा चाहिँ मेरो विचारमा चाहिँ तपाईँको इम्युनो पावरलाई पनि हामीले बढाउनु पर्दछ। Need to be increase immuno power against to the corona भाइरसको भनेर हामीले चाहिँ त्यो किसिमले पनि हामीले चाहिँ सुरक्षा अपनाउनु पर्दछ। त्यो कुरो जुन हाम्रो इम्युनो पावरलाई बढाउनका निम्ति हाम्रो मानव शरीरलाई पनि स्वस्थ स्फूर्त बनाउनका निम्ति चाहिँ हामीले यी कुराहरूमा पनि निकै ध्यान दिनुपर्ने आवश्यक हुन्छ। मुख्य रूपमा चाहिँ भेजिटेबल आइटमहरूमा पनि हामीले चाहिँ भिटामिन सी लगायत भिटामिन एदेखि लिएर भिटामिनका चिजहरू पनि हामीले गर्नुपर्दछ। एनके जुन हाम्रो मानव शरीरभित्र चाहिँ व्हाइट सेलभित्र पनि एनके किलर्स हुन्छ भनेर भनिन्छ, जुन चाहिँ नेचुरल किलर्स जुन चाहिँ त्यो ब्याक्टेरिया भाइरसहरूलाई मार्नको निम्ति त्यसले चाहिँ सघाउ पुर्याउँछ भनेर भनिन्छ। त्यसको नम्बर अफ किलर्स त्यसको सङ्ख्या बढाएर हामीले चाहिँ यस्तै ब्यालेन्स फुडहरू भेजिटेबलहरू हामीले चाहिँ मा बढी ध्यान दिएर चाहिँ त्यसको चाहिँ नम्बर्सहरू बढाएर त्यो किल गर्न सक्ने त्यो भयो भने अझ एकदम राम्रो हुन्छ। र त्यसका साथसाथै हामीले चाहिँ जुन हामीले पानी पनि फ्रिक्वेन्टली हामीले पिइरहनु पर्दछ भन्ने मलाई लाग्छ। जस्तो कि हामीले पानी जति हामी धेरै पानी पिउँछौँ त्यति चाहिँ हाम्रो जुन यदि भाइरस चाहिँ हाम्रो घाँटीमा गएर अड्किएको छ भने पनि त्यो चाहिँ पानीको कारणले हाम्रो घाँटीको थ्रु हुँदै तपाईँ स्टोम्याक अथवा पेटमा पुग्ने हुन्छ र त्यो पेटमा पुगेपछि त्यो पेटमा भएको एसिडले पनि मार्न सक्छ भन्ने जुन चाहिँ भनाइ छ ती कुराहरूलाई पनि ध्यान दिन सक्यो भने अझ सहज हुनसक्छ। त्यसका साथसाथै तपाईँको चाहिँ चराचुरुङ्गी, कुकुर बिरालो, अब मुसा जस्ता कुराहरू पशु पक्षीहरूबाट पनि हामी बाँच्नुपर्ने, सतर्क हुनुपर्ने, त्यसले चाहिँ ट्रान्सफर गर्ने कुराहरूमा पनि हामीले ध्यान दिनुपर्दछ। हाइजेनिक भएर सरसफाइ भएर हामीले त्यसबाट चाहिँ अहिले पहिला जति हामी चाहिँ सतहमा चाहिँ हामी जुन सर्फेसेसमा चाहिँ तपाईँको चाहिँ हामी सरसफाइमा गरिन्थ्यो त्योभन्दा अलिकति हाई सेफ्टी अपनाएर चाहिँ तपाईँको चाहिँ त्यो गर्न सकियो भने चाहिँ एकदम राम्रो हुन्छ, सहज हुन्छ भन्ने लाग्छ। त्यसका साथसाथै तपाईँको अर्ग्यानिक ग्रिन टी जस्ता तत्त्वहरूमा पनि धेरै नै राम्रो हुनसक्छ। जस्तो इजिसिजी एन्टिअक्सिडेन्ट भन्ने तत्त्वहरू हुन्छन् त्यसमा इलामेन्ट्सहरू, त्यो इलामेन्ट्सले पनि तपाईँको चाहिँ हाम्रो मानव शरीरलाई निकै नै फाइदा पुर्याउन सक्छ र ब्याक्टेरियाहरू किलिङ्स गर्न सक्ने सम्भावना हुनसक्छ र म्याक्सिमम् अब त्यसले पनि एकदम सहायता पुर्याउन सक्छ। त्यसका साथसाथै तपाईँको चाहिँ अब ब्यालेन्स फुडहरू त अब यसै नै आवश्यकता छँदैछन् र यी सबै कुराहरू पर्छन्। र जुन स्केयर भइरहेको, सङ्क्रमण भइरहेको अवस्थाहरू छन्, तपाईँको यसबाट भयभीत भइरहेको अवस्था छ, यसबाट भयभीत नहुनको लागि पनि म चाहिँ अब यी कुराहरूमा पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसका साथसाथै तपाईँको चाहिँ हामीले चाहिँ मेन्टल्ली, फिजिकल्ली, स्पिरिचुअल्ली र चाहिँ नेचुरल्ली रूपमा पनि फिटनेस रहनु पर्दछ। साथै साइकोलोजिकल्ली रूपमा पनि फिटनेस रह्यो भने चाहिँ अब त्यसले चाहिँ अझ हाम्रो नर्भ सिस्टमहरूले जुन काम गर्नलाई चाहिँ अलिक गाह्रो परिरहेको हुन्छ, त्यसले पनि ती कुराहरूमा पनि हामी फिटनेस रह्यौँ भने चाहिँ एकदम चाहिँ महत्त्वपूर्ण हुनसक्छ। त्यसको साथसाथै तपाईँको चाहिँ पञ्चशीलको तत्त्वको आधारमा हाम्रो मानव शरीर बनेको हुन्छ। पञ्चशीलको तत्त्व मिलेर जुन चाहिँ हावा, पानी, आकाश, पृथ्वी र अग्नि जस्ता पञ्चशीलको तत्त्वहरू मिलेर बनेको हुन्छ, त्यसबाट चाहिँ फाइदा उठाउन सक्ने जति चाहिँ हामीले फाइदा उठाउन सक्नुपर्दछ, एडभान्टेज लिन कति सकिन्छ त भन्ने कुराहरू त्यसको चाहिँ हामीले सही युटिलाइजेसन र एप्लाई गर्न सक्यौँ भने चाहिँ त्यसले त झन्डै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। र चाहिँ हामीले चाहिँ निन्द्रा, व्यायाम, घाम घाम, भोजन र अक्सिजन जस्ता चाहिँ यी ऊर्जा दिने चाहिँ यी तत्त्वहरूलाई इनपुट गरेर हाम्रो मानव शरीर अझ स्वतस्फूर्त बनाउनका लागि र चाहिँ तपाईँको चाहिँ एकदम एक्टिभ बनाइराख्नको लागि र रोगसँग लड्नका निम्ति र त्यो ब्याक्टेरियाहरूलाई किलिङ्स गर्नको निम्ति त्यसले चाहिँ निकै ठुलो मद्दत पुर्याउन सक्दछ। अब यी कुराहरूमा ध्यान दिन सक्यो भने अझ झनै चाहिँ तपाईँको चाहिँ महत्त्वपूर्ण काम गर्न सक्दछ र यी सङ्क्रमणहरूबाट चाहिँ बच्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यो अब सावधानी अपनाउनु पर्ने कुराहरू त थुप्रै नै भयो छँदैछन्। तपाईँको चाहिँ अब ट्रिटमेन्ट अब डक्टरले गर्नेदेखि लिएर डक्टरबाट चाहिँ सजेसन लिनेहरू कुरादेखि लिएर यी त छँदैछन् निश्चितै रूपमा डेफिनेटली।
विशेष गरी खाडी मुलुकमा बस्ने दाजुभाइहरूलाई।
तर तीभन्दा बाहेकका कुराहरू भनेको चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ अब जुन चाहिँ सेफ्टी, हाई सेफ्टी अपनाउनको निम्ति चाहिँ मास्कहरू लगाउनेदेखि लिएर तपाईँको चाहिँ अब ती यी त नर्मल्ली कुराहरू भइ नै हाले, तपाईँको चाहिँ यो डेफिनेटली गर्नै पर्छ। त्यसका साथसाथै तपाईँको चाहिँ अब हामीले चाहिँ जुन प्रयोग गर्नुपर्ने जुन सेनिटाइजरहरू पनि प्रयोग गर्न सकियो। त्यसका साथसाथै तपाईँको चाहिँ यी कुराहरू जुन अघि हामीले भनेकै कुरा जोडिन आउँछन्, यी कुराहरूलाई ध्यान दिन सक्यो भने निकै नै महत्त्वपूर्ण हुन्छ। र चाहिँ हामीले चाहिँ विशेष रूपमा चाहिँ अहिले चाहिँ हाई सेफ्टी अपनाउनु पर्छ। हामीले हेलचेक्राइँपना चाहिँ गर्नु हुँदैन। तपाईँको चाहिँ फ्रिक्वेन्टली चाहिँ हामीले पानी पिइरहने, तातो पानी पिउने, चिया कफी हामीले चाहिँ पिउने र पिइरहने, हामीले चाहिँ पेट जुन हामीले पिउने कुराहरूमा चाहिँ खाली राख्नु हुँदैन, त्यसलाई चाहिँ फ्रिक्वेन्टली अनवरत रूपमा चाहिँ हामीले पिइरहन सक्यौँ भने त्यसले चाहिँ ठुलो मद्दत पुर्याउन सक्दछ। र यही कुराहरू नै हो ध्यान दिनुपर्ने कुरा भनेको मेरो विचारमा यही नै लाग्छ। र चाहिँ सम्पूर्णमा चाहिँ म यही कुराहरू सेयर गर्न चाहन्छु र मैले पनि केही कुरा लिनु पनि पर्छ, दिनु पनि पर्छ, र के अरे कहीँबाट इन्फर्मेसन लिएर हामीले बच्ने उपाय अपनाउनु पर्छ। तर भयभीत भएर तपाईँको चाहिँ त्यसरी उ गर्न आवश्यक चाहिँ पर्दैन र चाहिँ भयभीत भएर कतिपयमा चाहिँ समस्याहरू पनि देखिन सक्छन्। अब छिटै चाहिँ आक्रमण गर्ने त्यस्ता कुराहरू देखिन सक्छन्। त्यसबाट चाहिँ भयभीत नहुनको लागि पनि म सचेत हुन आवश्यक छ भन्ने कुरा पनि म भन्न चाहन्छु।
हस्, हुन्छ, thank you so much.
र कति बेला तपाईँको चाहिँ अब कसलाई के हुन्छ भन्ने कुरो पनि थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि अब कुनै पनि बेला इभन मलाई अथवा कुनै व्यक्तिलाई अब कति बेला के हुन्छ भन्ने कुराहरू थाहा हुँदैन। त्यस कारणले यति बेला अलिकति सचेत, अलिकति होइन, सचेत हुनै पर्दछ। र चाहिँ यी कुराहरूमा चौतारी रूपमा ध्यान दिएर अहिले चाहिँ हाई सेफ्टी अपनाउनु पर्छ। विश्वमा चाहिँ एउटा हाई सेफ्टी अपनाइरहेको अवस्था छ र चाहिँ समग्र विश्वमा नै भएको कुरा हो, एउटा हाम्रो एउटा कुनै एउटा देशमा मात्रै भएको कुरा होइन। त्यस कारणले यो कुरामा विशेष रूपमा ध्यान दिनुपर्छ। अन्तिममा के भन्न चाहन्छु भने हामीले इन्फर्मेसनहरू लिने दिने पनि गर्नुपर्दछ र हामी सचेत रहनका निम्ति चाहिँ यस्ता कुराहरूलाई पनि ध्यान दिनुपर्दछ। र हामीले चाहिँ सेयरिङ केयरिङ साथै हामीले चाहिँ यी कुराहरूमा ध्यान दिन सक्यौँ भने अझ यसले चाहिँ रिचार्ज गर्ने काम गर्दछ र हामी सचेत रहन सकिन्छ र चाहिँ सुरक्षा रहन पनि सकिन्छ। र त्यसका साथसाथै हामीले चाहिँ अब यी कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुरा मैले पनि कति बेला कसलाई कति बेला के हुन्छ भन्ने कुरा पनि थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई पनि हामीले ख्याल गर्नुपर्छ। हामीले चाहिँ अवेरनेस जस्तो सेयरिङ केयरिङ जस्तो हामीले चाहिँ त्यो गऱ्यौँ, लेनदेन गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ अझ हामीलाई चाहिँ ऊर्जा दिन्छ र चाहिँ हामी सचेत रहनका निम्ति चाहिँ रिचार्ज गर्छ र हामीलाई चाहिँ सचेत रहनका निम्ति त्यसले मद्दत पुर्याउन सक्छ। त्यस कारणले सम्पूर्णमा यो कुरा भन्न चाहन्छु, be healthy, be safe and all the best everyone. Thank you so much.